स्याङ्जामा झर्सक्यो है, मामालाई कुरेको, अब मामालाई यस्तो लिएर हिँड्न पर्ने हुन्छ। ल हामी चाहिँ अहिले बिरौटा आइपुग्न लागिसक्यौँ है। गाडीमा चाहिँ आवाज आउँदैन, हामी स्पिडमा पाइलो चलिरहेको छौँ है। सामान प्याक भइसक्यो, अब चाहिँ हामी वहाँ बिरौटामा गएर ठ्याक्कै
वाक्स आइरहेको यार।
ल बस पनि आयो,
यही आयो। दराज त ल्याउनै भएन, दराज ल्याउनै भए। यहाँ आएको।
सो सबैजना नमस्ते, I hope तपाईँहरू सबैजना चाहिँ राम्रै हुनुहुन्छ होला। म पनि एकदम सन्चो राम्रै छु। कहाँ हिँडेको छु भन्दा पोखरा हिँडिरहेको छु। आज चाहिँ मामाको सामानहरू के के सार्ने भनेर म हिँडिरहेको छु मामाको घर। मामा पनि स्याङ्जा हुनुहुन्छ अनि मामासँग भेटेर चाहिँ अहिले म खड्का डिलक्समा जाँदैछु। परवेश दाइ नि जाँदै हुनुहुन्छ। के कस्तो हुन्छ भ्लग लास्टसम्म हेरेर सब्सक्राइब गर्नु होला। आज चाहिँ नयाँ नयाँ भ्लगहरू लिएर आइरहेको छु। यति बेला चाहिँ मैले अस्तिको बिहाको भिडियो चाहिँ के कस्तो लाग्यो है, तपाईँलाई सल्लाह सुझाव दिनु होला भन्दै हल्का कालो कालो आएको छु होला म होइन। यता चाहिँ देख्न सक्नुहुन्छ कुहिरो लगाएर केही पनि देखिएको छैन। अहिले चाहिँ म पोखरा हिँडिरहेको छु। सो बाटोमा जाँदा के के हुन्छ, आउँदाखेरि के के हुन्छ मेरो भ्लगमा हेर्न सक्नुहुनेछ। त्यो छ भने नयाँ नयाँ मेरो भिडियो हेर्ने आउनुभएको छ भने सब्सक्राइब गरेर जानु होला। लास्टसम्म हेर्नु होला भिडियो, वाच टाइम पुगेको छैन। ल है त अगाडिको भिडियो बढाउँदै जाउँ। लामपटामा आइरहेको छु। यता चाहिँ हल्का घाम लाउन लाम जस्तो पनि छैन, माथि माथि कुहिरो उठेर यस्तो सफा भएको छ अहिले। म चाहिँ अहिले गाडीमा जान्छु अनि बोलेको चाहिँ आवाज आउँदैन कि थाहा छ तपाईँहरूलाई। अनि मैले चाहिँ हाल्न त हाल्छु होइन, नबोले पनि भिडियो चाहिँ हेर्दै जानु होला। अब एकछिनपछि गाडी आउँछ अनि गाडीमा चढेपछि सिधै भ्लग स्टार्ट हुन्छ है त। सो अहिले चाहिँ म यही गाडीमा जाने हो। ठ्याक्कै गाडी पनि आइसक्यो है। अब यही हो, यी खले ओ खले आज ढोका ढक्रकाउँदै, आज ढोका ढक्रकाउँदै जाने अब खलेले। हाम्रो परमेश खलेजी हुनुहुन्छ है, देख्न सक्नुहुनेछ अर्कै। तेर्ने नि त। सो अहिले चाहिँ हामी स्याङ्जामा झर्सक्यौँ है। मामालाई कुरेको, अब मामालाई यस्तो लिएर हिँड्न पर्ने हुन्छ।
आयो भने लैजाने, आएन भने छोडिदिने, मैले बालै भएन।
बाल त होइन, त्यस्तो त होइन। सो मामालाई कुरिरहेको छौँ, अब एकछिनपछि आउनुहुन्छ अनि हामी चाहिँ हिँड्छौँ स्याङ्जाबाट पोखरासम्मको यात्रामा।
कहाँबाट र?
यहीँ हो रे। हामी चाहिँ अहिले स्याङ्जा कटेर नि अब कता यो गुदीहरू कटेर नि हामी पारी आइसक्यौँ है। यहाँ चाहिँ परवेश दाई अनि यहाँ चाहिँ एन्जल छ। ठ्याक्कै यहाँ चाहिँ मामासँग भेट भइसक्यो हाम्रो। अब गाडीमा चाहिँ आवाज आउँदैन होला, त्यही पनि अब भ्लग चाहिँ हेर्दै जानु होला। आउने बेला पनि खिच्दै जान्छु। अनि यहाँ चाहिँ यही मान्छे है, यही मान्छे धामी नाचेको थियो, यही मान्छे धामी नाचेर एउटा ऐनाबाट छिनिदियो केटाले। ल आज चाहिँ अब हामी ठ्याक्क नागडाँडाबाट हामी कटिसक्यौँ है। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ, अस्ति दाइसँग भ्लग गराएको थिएँ मैले, भीमबहादुर दाइसँग है। अब चाहिँ आउँदैन धेरै। सो अब चाहिँ अगाडिको भिडियो हेर्दै जानु होला, सिनेमेटिक्सहरू है त अब।
भालु पार्ट 3 भयो। ल। के हो? अहिले
4 लाख लगाएर।
को र नम्बर प्लेट हेर त पहिला। ऊ नेपाली यात्री आयो, फेरिमा आयो, फेरिमा। होइन नि त, कपाल बिग्रियो मेरो त।
2 दिन 1.25 लाख।
है।
ल हामी चाहिँ अहिले बिरौटा आइपुग्न लागिसक्यौँ है। गाडीमा चाहिँ आवाज आउँदैन। फेरि राम्रो। सो अहिले चाहिँ हामी ठ्याक्क यहाँ कुन ठाउँ अरे बिरौटा चोकमा आइसकेको छौँ। अब हामी फेरि अर्को गाडी चेन्ज गरेर अब जानेछौँ। ल चोक होइन। ल मामा चाहिँ अगाडि हिँडिसक्नुभयो। पढ्नु मामा पढ्नु यार, कहाँ हिँडेको खै मलाई छोडेर नहिँड्नु न, यस्तो म हराइदिएँ भने अहिले फेरि खै खै। अहिले चाहिँ हामी स्पिडमा पाइलो चालिरहेको छौँ है। सामान प्याक भइसक्यो। अब चाहिँ हामी वहाँ बिरौटामा गएर ठ्याक्कै
वाक्स आइरहेको यार।
ठ्याक्कै भ्लग गराउँछौँ हामी। यस्तै स्पिडमा हिँड्यौँ नि है। अब ल भइसक्यो, गाडी छुट्ने बेला भइसक्यो। हामी चाहिँ उता ठ्याक्क ट्र्याक्टरमा पठाइदिइसक्यौँ। स्पिडमा हिँड्न परेको। सो यहाँ चाहिँ राष्ट्र ब्याङ्कमा आइसकेको छौँ। ठ्याक्क राष्ट्र ब्याङ्क देख्न सक्नुहुन्छ। खै गाडी आएन, गाडी आएन, ए गाडी आएन। ल यता चाहिँ गाडी आयो है। अब गाडीमा चढेर जानुपर्ने हुन्छ।
होइन होला।
ए अब बस्यो। खै चढ्नु त खुट्टा कडा। मायाको गल्तीमा चट चट
यस्तो अरे क्या यता भन्नु है।
अब चाहिँ हामी बिरौटामा गएर सिधै भ्लग आउँछौँ है त। मामाको रियाक्सन नै कडा आयो है। केटी यस्तै दारियाको केटी दारियाको
केटीको पालो भएछ क्या, केटाको पालो भएको थियो होइन, नत्र
आउँछ है युट्युबमा।
खालि कट हानेर गर्नु। आयो बिरौटा।
आयो।
तपाईँ होइन, म चाहिँ भाइरल हुन।
सो अहिले चाहिँ हामी बिरौटामा आएको है, गाडी चाहिँ आउँदैछ एकछिनपछि। ल हाम्रो मामा
सामान
भैँसीलाई चुइङ्गम चपाउनु भयो। ल सामान चाहिँ यहाँ है।
मामा ड्राइभर भन्नु।
मामा ड्राइभर अरे फेरि।
Hello hello.
ल बस पनि आयो।
यही आयो। दराज त ल्याउनै भएन, दराज ल्याउनै भए। यहाँ आएको।
ल अहिले चाहिँ हामी बिरौटाबाट गाडीबाट हिँड्न सक्यौँ है त। ल गो।
अरे गुड्का खाएर हामी प्लास्टिकमा थुकिरहेको छ रे, झ्यालमै पस्न नै मिलेछ रे हामीलाई। ज्यापमा हो के गर्ने गाह्रो छ।
Nepali bus and travels.
हिँड्दैछौँ। अब के भन्ने, भान्जाले यहाँ क्यामेरा गर्दैछन्। अब 2 घन्टामा घर पुगिन्छ।
कहाँबाट?
हेलो,
अहिले चाहिँ यसको चार्जर पनि छैन।
भान्जाले यहाँ क्यामेरा नयाँ लिनु भयो, चार्जर गर्ने ठाउँ नदेखेर यहाँ बिजोग भयो हेर्नु, अनि गाह्रो छ। नयाँ क्यामेरा लिएर होला, थाहा नभएर होला, अब बिस्तारै बिस्तारै थाहा हुन्छ।
नयाँ क्यामेरा होइन, चार्जर
चार्जर ठाउँ देख्नु भएन।
हामी त कडा है। सो अहिले चाहिँ म स्याङ्जा आइसकेँ है पोखराबाट। अहिले चाहिँ अब यहाँ सुजना भेटिसकेको छु। बसलाई पछाडि छोडिदिएँ, मामा हुनुहुन्छ पछाडि, म चाहिँ अब बाइकमा जान्छु पछाडि बसेर। भिडियो चाहिँ के कस्तो हुन्छ है हेरिदिनु होला, हेरिदिनु भएको छ भन्ने आश गरेको छु। ल यसले चाहिँ अब बाइक झिक्छ अनि बाइकमा चाहिँ जानुपर्ने हुन्छ ठ्याक्क तरिकाले। यो के स्कुल छ खै, नाम पढ्न त हल्का टाढै छ। ओए छिटो झिक्राइछ। ल यसले चाहिँ यहाँ झिक्दैछ भनौँ। अब चाहिँ बसभन्दा चाँडो हामी जानुपर्ने हुन्छ, बस चाहिँ गइसक्यो यार। Shri Himalayan English boarding school रहेछ है यो।
कति मोटो होस्।
ओए।